सबैजनामा नमस्ते, नमस्कार। अहिले हामी सर्लाही जिल्लाको सर्लाही क्षेत्र नम्बर 4 धनकौल गाउँपालिका वार्ड नम्बर 4मा छौँ। यो गाउँको नाम मैनाथपुर हो र यही क्षेत्र हो जहाँबाट चाहिँ हाम्रो नेपाली काङ्ग्रेसका सभापति गगन थापा र त्यसै गरी चर्चामा रहेका बहुआयामी नेता अमरेश कुमार सिंहको घर पनि यहीँ छ र उहाँको चुनावी क्षेत्र पनि यही हो। यो चुनावी क्षेत्रको सरगर्मीको बारेमा, यहाँको अवस्थाको बारेमा चाहिँ सर्वसाधारणसँग केही कुराकानी गर्ने क्रममा छौँ। यहाँका एकजना आदरणीय काका हुनुहुन्छ। काका नमस्ते।
नमस्ते।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम राम कैलाश महतो।
हजुर।
धनकौल गाउँपालिका, वार्ड नम्बर 4 महिनाथपुर।
हजुर। काका, यहाँको यो ठाउँमा जुन अहिले चुनावको जुन कुरा हुँदैछ, चुनावको मनोनयन दर्ता पनि भइसक्यो होइन?
भइसक्यो।
यहाँ अब 5-7वटा पार्टीले दर्ता पनि गराएका छन्। तीमध्ये धेरै पार्टीहरू भए तापनि यो नेपाली काङ्ग्रेसका सभापति, देशभरिकै सभापति गगन थापा यहाँ चुनाव लड्न आउँदै हुनुहुन्छ। त्यसै गरी यहाँका एकदमै चर्चित
आइसक्नु भएछ, नोमिनेसन हालिसक्नु भएको छ, त्यो गर्नु न।
नोमिनेसन हालिसक्नु भयो होइन। अब त्यसै गरी यहाँको पूर्व सांसद होइन, जो हाम्रो अमरेश कुमार सिंहजी हुनुहुन्छ, उहाँ पनि राष्ट्रिय रूपमा चर्चामा रहनुभएको नेता हो होइन। धेरै धेरैचोटि देशका लागि एकदम एकदम बोलेको नेता हो।
घन्टीको कारण
पहिला पनि उहाँ चर्चामा हुनुहुन्थ्यो, अहिले झन् उहाँ रासपामा प्रवेश गर्नुभयो। घन्टी चुनाव चिन्ह लिएर उहाँको यहीँ घर पनि छ, चुनाव लड्न आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ होइन, उहाँहरू दौडमा लागिसक्नु भएको छ। यहाँको अवस्थाको बारेमा चाहिँ थोरै केही जानकारी पाऊँ, जनतामा कस्तो खालको चाहिँ माहौल छ?
अब जनतामा जस्तो माहौल हो हुँदाखेरि पनि यहाँ बाहिरबाट आएर कसैले यो क्षेत्रमा 4 नम्बर क्षेत्रमा अहिलेसम्म इतिहास छ, पार्टी अध्यक्ष यहाँ जित्दैन।
हजुर। हजुर
त्यसमा पनि यो मधेसी मुलुक हो, यो स्थानीय जुन क्यान्डिडेटहरू छ नि त्यसमध्ये कुनै अहिले त्यो क्लियर छैन, तर त्यसैमध्ये कुनै जित्छ, तर यो बाहिरको मान्छे यहाँ जित्दैन, यो डेफिनेट छ।
हजुर हजुर। ए एकदम एकदम एकदम। अनि अर्को यो ठाउँमा अब काङ्ग्रेसको सभापति गगन थापा पनि त एकदमै राम्रो मान्छे हो, देशभरिमा अन्तर्राष्ट्रिय रूपमा पनि चर्चा कमाएका व्यक्ति हो।
हो त जहाँ अब तपाईँको हाम्रो जस्तै कि तपाईँलाई चारवटा छोरा छ, तपाईँको एउटा एमबिबिएस गरेर विदेश गयो, अनि तपाईँको यो जुन साथमा जुन छोराछोरी छ त्यसले न तपाईँलाई माया गर्छ, त्यसले न स्याहार सुसार गर्छ।
हजुर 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 हजुर
अब तपाईँको एमबिबिएस पढेर अरू देशमा गयो, अरू कहाँ कहाँ गयो, त्यसले थोरै आमा बुबालाई सुख हुन्छ। त्यस्तो छ यहाँ लोकल जुन क्यान्डिडेट छ त्यसले नै जनतासँग सुख दुःख बाँड्छ।
हजुर।
अब यो मान्ला त्यो सभापतिजीले हार्नुभयो भने त्यो त फेरि यता फर्केर त हेर्नु हुँदैन, हेर्नुहुन्छ हुँदैन। अब जनता अब फेरि हारिसकेपछि मानौँ एकछिन त्यो गगन थापाले त जित्दैन, तर हारिसकेपछि त्यो यहाँको जनताहरू कहाँ जाने, कसलाई गुनासो गर्ने? तर यहाँ लोकलको जुन छ त्यो हाम्रो गाउँको हुन्छ, हामी त त्यहाँ गएर अब हारे जित्यो भने त्यही पनि त वहीँ जानु पर्यो।
जनताको राय लोकल नै उपयुक्त हुन्छ भन्ने छ।
लोकल मान्छे यहाँ यो हाम्रो क्षेत्रमा इतिहासै छ।
हजुर हजुर हजुर
यो 4 नम्बर क्षेत्रमा मैले जुन देखिरहेको छु त्यो 4 नम्बर क्षेत्रमा तपाईँको लोकल मान्छे जित्छ।
हजुर। ए यहाँ तपाईँलाई यो 4 नम्बर क्षेत्रमा चाहिँ अमरेश सिंहले पछिल्लो समय सांसद भइराख्दाखेरि उहाँले गर्नुभएको विकासले कतिको सन्तुष्ट छ यहाँको मान्छे?
विकास त गर्नुभएछ, नगर्नु भएको छैन।
हजुर।
अब एकचोटि जुन काङ्ग्रेसबाट चुनाव जित्नुभयो त्यति बेला विकास गर्नुभयो, यता जुन स्वतन्त्रबाट जित्नुभयो नि त्यहाँबाट त तपाईँको सांसदको त तपाईँको बजेटै भएन। उहाँले स्वतन्त्रबाट जितेपछि संसदमा मात्रै कुरा उठाएको छ, क्षेत्रमा कुनै प्रकारको विकास भएको छैन, प्रष्ट बात छ।
एकदम एकदम। पछिल्लो जो यहाँको जनता अमरेश कुमार सिंहबाट चाहिँ सन्तुष्ट छन्।
हाम्रो लोकल जुन क्यान्डिडेटहरू छ सबैसँग सन्तुष्ट छ। अब त्यसैमा को जित्छ हार्छ अहिले माहौल क्लियर भएको छैन।
हजुर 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 हजुर।
हो,
ए सर्लाही क्षेत्र नम्बर 4 को चाहिँ एकदमै देशभरिमै एउटा जस देशका विभिन्न तह तब्कामा रहेका नागरिकले चाहिँ उहाँको बारेमा, यो क्षेत्रको बारेमा चाहिँ बुझ्न खोज्दैछ कि बालेन शाहको पार्टीबाट हुनुहुन्छ अमरेश कुमार सिंह, त्यसै गरी अब नेपाली काङ्ग्रेसको सभापति नै आउनु भएको छ। त्यो विषयमा चाहिँ अब यहाँको जनताको राय के छ, यो समाजको बुझाइ के छ?
त्यही त भनेको मैले, जनताको राय म जहाँ तहाँ सुनेको छु, पार्टी सभापति बनेर आएपछि यहाँ फरक पर्दैन, लोकल मान्छे यहाँ जित्छ।
ए ओके, धेरै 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 धेरै।
जहाँ तहाँ मैले।